खोला त तार्न चाहिँ सकि नै हालिन्छ होइन, तर अब यहाँनिर कतिको हान्छ भन्ने कुरो मात्र हो। आच आयो बिचमा। आमामामा कति चिसो पानी हो। ओइ ठेल्न राखेर पर। लगायत यी केटाहरू आइसकेको छ। अनि अब हामी चाहिँ चल्दिने हो। गाउँबाट निस्केको। ओहो झोला झन्डै बिर्सेँ यार, ठेट झोला। ल गाइज झोला झन्डै बिर्सेको अवस्था। खुट्टा चाहिँ हल्का निको चाहिँ भयो मेरो गएको भाउजू। अब यात्रा छ ताप्लेजुङ जिल्लासम्मको। गाइस डेन्जर यात्रा हुनेवाला छ हाम्रो। मेरो हेलमेट यहाँनिर राखेको छु, हेलमेट निकाल्ने हो। अरे कोही हुनुहुन्न रहेछ नि, कोही हुनुहुन्न रहेछ। हेलमेट चाहिँ मैले लगेँ। ल हेलमेट चोरी भयो सनबहादुर सरकोबाट। यही हेलमेट होइन। ल हाम्रो बाइक यहाँनिर छ। अब हाम्रो यात्रा। ओके गाइज हाम्रो सेटअप मिलिसक्यो। अब हामी यात्रामा ताप्लेजुङ जिल्लासम्मको। सो आजको यात्रा राम्रो हुनेवाला छ भन्ने मलाई लागिरहेछ होइन भाइ? ल गाइज यात्रा सुस्त तरिकाले हामी लाग्छौँ। एलबी ब्रोमुनतिर छ। ल लालेलाई निकाल्छु ल म। ल लाग्यो त। सो यहाँनिर अब पिङ खेल्दैछ जस्तो छ नानीहरू। गएको ल म कहिले आउने?
ल
एकछिन पालो पालो खेल ल। ए ल अनुराग आइज।
अनि खेल्नु न।
ल बिरियमलाई त पर्दैन होला, पर्छ? ल एउटा चाउचाउ आउँछ ल। ल
ल
बाइक जाओस् अरे। ओ लालु अरे हजुर भाउजू दसैँ अब उता पनि आइज जाउँ। हजुर हजुर ए त्यो त हामीले पनि छैन बाजे, उहाँ तल। हेलो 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 लाग्यो अब। ल गाइस है अब हाम्रो यात्रा। अफ गर्मी ओ छिटो आइज न हौ। ल गाइज हाम्रो यात्रा अब सुरु भयो।
हिँड्न खाऊँ छिटो। अब ट्रेन बोकिन
ट्रेन छैन, हिँड्न।
अनि
ल अब यस्तै छ।
लाग्यो राम सर, भाउजू लाग्यो।
ल लाग्यो। ल गाइज बिस्तारो सुस्त सुस्त तरिकाले हामी लाग्नुपर्ने हुन्छ। जिल्ला खुट्टा आज चाहिँ अलिकति ठिक भइरहेछ। सो यात्रा आज राम्रो हुनेवाला छ हाम्रो। पहाडी भाग अफ रोड यस्तै यस्तै छ।
जानुपर्छ। यस्तो डाँडै डाँडा डाँडै डाँडा छ। इन्द्रेको छोरो कुदेर निक्लिँदैछ त। के छ भाइ, के छ भाइ?
बजार।
त्यो त सानो भयो। वाउ, बाटो is the दामी छ। ओइ यहाँ कृषि सडक चाहिँ सकिनु आँट्यो। अब यहाँनिर यस्तो बाटो छ कि अब यहाँ लास्टै नसकिनुको बाटो छ, तर हामी बिस्तारो जाँदैछौँ। यस्तो हिलो छ यहाँ। ओइ ओइ, स्टार्टै बन्द भयो यार। ल ल हे ल ल, निस्क्यो फाइनली गाई, निस्क्यो। ओइट, अँ ठेल्दै गर जाँटा, ठेल्दै गर। ल अब अब केटा हो। अँ कृषि सडक सक्यो, अब आयो तमर कोरिडोर। ओइ कति साह्रो अप्ठ्यारो हो यो। ओइ बेलुका त रड्केर आयो भने त त्यहाँ परियो भने त। यस्तो अप्ठ्यारो बाटो छ कि गाइज होइन।
झन्डै गयो नि त उतिर।
झन्डै उफ्री गयो यार बाइक उँधोपट्टि। ओ बाइक उफ्रेर गयो झन्डै।
ओइ।
झन्डै गयो यार, कस्तो ढुङ्गा गोल्डेङ्ग्रो गुल्डुङ रहेछ। ल उफ्रेर तलतिर गएको भए त हामी त अनि मर्थ्यौँ त बाइक बोक्नुले।
टाउको
ओइ अब अप्ठ्यारो बाटो आयो है यहाँ मुनतिर, लास्टै अप्ठ्यारो छ केटा। अँ यहाँ त खनेर निकालेको नि हौ केटाहरू बिचरालाई। ऊ यहाँ त ल त निस्कि अब, यहाँ रिस्क लिनु हुँदैन। ओइट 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 ओइट, आम्मामा कति धेरै उफारेको रे माकुरी। ओइट बिसाउनु पर्छ बिस्तारै, बिसाउँदै जाने हो नि। मैले चाहिँ लालीलाई उतारेको, भाइले चाहिँ ल्याउँदै रहेछ कान्छोलाई। ओइट ओइट ओइट, फाइनली यो चाहिँ सिवाबाट आउने बाटो। अब यता घुम्नुपर्छ हामी। ओ यसरी आया खोला तार्नुपर्ने हुन्छ गाडीलाई। अँ ल यो पनि पुर्याएन, लग्यो दिनेशले, म पनि लानु पर्यो। मेरो चाहिँ अलिक खुट्टा फ्र्याक्चर छ र I will try, okay try गरी हेरौँ खोला तार्ने। फर्स्ट टाइम मैले चाहिँ यहाँनिर तार्दैछु खोला चाहिँ है। खोला त तार्न चाहिँ सकि नै हालिन्छ होइन, तर अब यहाँनिर कतिको हान्छ भन्ने कुरो मात्र हो। आच आयो बिचमा
लाग्यो मेरो त।
ओत लाग्यो, आइज लाले, लडिन्छ जस्तो छ त। आमामामा कति चिसो पानी ओइ ठेल्न राखेर निक्ल्यो, निक्ल्यो। आच आच बाइक निस्क्यो। फाइनली गाइज, फाइनली केटा हो। ओके, यो जुत्ता चाहिँ यहाँ लाउनु पर्थ्यो, यहाँ लाग्यो। दिनेशको त्यहाँ ओत लाग्यो अलिकति छेउमा आएर, अब त्यहाँ निकाल्नुपर्छ। आएँ म। ल यो बाइकलाई अब हामी निकाल्छौँ। निस्क्यो, ए ल निस्क्यो निस्क्यो। ल गाइज, हामीले फाइनल्ली खोला तारिसकेको अवस्था, जुत्ता सुत्ता सबै लगाइसक्यो। अब हाम्रो यात्रा फेरि नन स्टप हुनेवाला छ। सो हामी बाइकमाथि चढ्नुपर्ने हुन्छ। ल
ल यसरी चढ्नुपर्ने हुन्छ।
ल जाउँ दिनेश। फुल छ त हो तेल त।
कुन छ नि? तेल आयो हो त।
ल let's go guys, आस्ते आस्ते तरिकाले हामी जान्छौँ। यात्रा रमाइलो।
त्यो भाइले को ल्याएको अरे?
माथि 7 नम्बरको, 7 नम्बरको त्यो के अरे खै के हो, हाम्रो तमोर खोला तर्ने पुल आयो है।
ओ
यो चाहिँ ओल्लो पुल हो। फाइनली भन्नुपर्दा यो चाहिँ ओल्लो पुल हो। अब पल्लो पुल सानीमा हाइड्रो पावरको पुल हो। यो पुल चाहिँ हाम्रो भ्लगमा आएको थिएन, सो मैले देखाउन खोजेको हो गाइज है। यस्तो छ नि त बाटो, यो साउदेनको बाटो, साउदेनको बाटो। वाउ, ल ल है गाइज, रमाइलो छ यात्रा हमारा। हामी बिस्तारो कुद्दैछौँ, यतै जाउँ।
आउँदैछ आउँदैछ।
ऊ पनि एकछिन। राजा कहाँ हो? एकैचोटि बजार आऊ है माथि। हामी उताबाट आउनु पर्यो भनेको यतैबाट माथि चढ्यौँ कि। यता हाङ्गेवा उकालो माथि उयो के भन्छ, एकैचोटि माछा पोखरी निक्लिने गरी हामी गएको। कहाँ कतिखेर आइपुग्छौ? आधी घन्टा? ल हामीलाई पनि लाग्छ होला आधी घन्टा 40 मिनट। ल खतरा रहेछ त यहाँ त बाटो त।
कहाँ छ अरे?
ल गाइज, आधी बाटोभन्दा धेरै हिँडिसक्यौँ हामी चाहिँ। अहिले पुरै फुमलिङ उकालो जाँदैछौँ है। यस्तो जाँदैछौँ कि यस्तो छ बाटो चाहिँ फेरि गाडाङ र गुडुङ छ बाटो, तर पनि हामी जाँदैछौँ। यस्तो छ नि हो बाटो त। वाउ, this is बाटो। ओहो, डरो हिँडेको कुनै जमानामा यो ठाउँ नहिँडेको धेरै भयो। आज हामी हिँड्दैछौँ। बाटो ठिकै छ भन्ने कुरो आयो, बाटो राम्रै छ है भन्ने कुरो सुनियो। हेरौँ बाटो कतिको गतिलो छ। यहाँनिर लास्टै बिग्रेको थियो माकुरी जमानामा, राम्रो रहेछ अहिले। फाइनली पिच गाइज, पिच आयो है गाइज, पिच। बिचमा थोरै मात्रै छ पिच। के ए बाइक लिएर गाउँ जाने यस्तै हुनु नि महाकाडक्स। यहाँ चाहिँ सानो सानो छ, बिचमा ल्याएर पिच गरिदिएको छ बे। केही छैन, कता लाग्यो। फाइनली गाइज बजार ला अब समस्या भयो, चाबी ल्याउनु बिर्सेछु नि। ला
लिन जाने।
चाबी त मिन्दुले गरिहालेछु नि।
होइन होला।
सो गाइज फाइनली ताप्लेजुङ बजार पुगिसक्यौँ हामी गाउँबाट है। चाबी चाहिँ बिर्सेछ मैले रुमको। ठिक छ, आज अब कता बस्नुपर्ने हो, भोलि भिडियो अपलोड गर्नुपर्ने छ। हेर्नु त यो। ओके गाइज, फाइनली हामी चाहिँ ताप्लेजुङ बजार पुगिसक्यो। अब यहाँनिर ट्याक्कसँगले चिया सिया खाने भनेर हामी होटलमा छौँ। यहाँनिर केटाहरू टक्क आज अलिक छिटो आइयो, सर्टकट बाटो आइयो, छिटो आइयो। तर अब रुमको चाबी, पसलको चाबी चाहिँ सबै माथि बिर्सेर आइएछ। अनि यहाँ आजको दिनलाई अलिक समस्या हुने भयो। सो हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye, see you again next video.